एकजना सन्त एउटा गाउँमा तप गर्न भनेर पुरानो जमानामा जानुभएछ। भिक्षावृत्ति गरेर खाने साधुहरूको नियम यही हुन्थ्यो पहिला। भर्खरको युवा ठिटो गृहस्थले त्यो सन्तको तपलाई नजिकबाट देख्न पाएछ। त त्यो गृहस्थको मनमा विचार आएछ कि सन्तलाई भिक्षा लिन किन समय बर्बाद गर्ने, म घरबाट उहाँको लागि भोजन लिएर आउँछु। बाबा एउटा सेवा म गर्न सक्छु। बेटा बोल। हजुर बडा भजनानन्दी, बडा तपस्वी महात्मा हुनुहुन्छ। तपस्वी महात्मा भएर हजुरले यो गाउँलाई राम्रो ऊर्जा दिनुभएको छ। ध्यान दिएर सुन्नु प्रत्येक व्यक्तिले। त्यो बालकले भनेछ भोलिदेखि म भोजन लिएर आउँछु। साधुले भनेछन् ठिक छ, भोलिदेखि भोजन लिएर आऊ। त्यो व्यक्तिले दैनिक नियम बनाएछ भोजन गराउने, आफू कहीँ गए पनि त्यो भोजनको जिम्मा कसैले लगाउने। हेर्दा हेर्दै 30 वर्ष बितेछ। 30 वर्ष नियम छ दैनिक भोजन पुर्याउने। सन्त तपमा लीन छन्, उसले ल्याएको ठिक समय छ 2 बजेको। बिहानदेखि 2 बजेसम्म मन्त्र जपमा बस्छन्, 2 बजे उसले ल्याएको भोजन गर्छन्, बस एक टाइम भोजन। 30 वर्षपछि त्यो व्यक्तिले हिम्मत गरेछ। बोल्न पनि कहिले कहिले हिम्मत चाहिन्छ नै। सहज रूपमा लियो भने त कुरा त्यस्तै हो, तर कुनै विशिष्ट व्यक्तिसँग केही कुरा राख्न पनि चाहियो, त्यसको लागि योग्यता चाहियो। त उसले भनेछ, ऊ पनि सिद्ध भएको थियो, 30 वर्षदेखि एउटा सच्चा सन्तको सेवा गरेको थियो। हात जोडेर भनेछ, गुरुजी 30 वर्षदेखि मैले आफ्नो घरको अन्न त खुवाउन पाएको छु, तर हजुरलाई घरमा टेकाउने मेरो बडा इच्छा छ। हजुरको सेवा प्रारम्भ गर्दा विवाह भएको थिएन, अब त सन्तानको पनि विवाह गर्ने बेला भयो। एक पटक हजुरको पाउ यदि मेरो घरमा पर्यो भने म बडा कृत्य कृत्य हुने थिएँ। गुरुजीले भन्नुभयो ठिक छ बेटा, म भोलिको भोजन तिम्रो घरमा। खुसी भयो, गुरुदेव भोलि घर आउनुहुन्छ। सन्त पनि सिद्ध थिए, सामान्य सन्त थिएनन्। घरमा आयो, तयारी गर्यो, 56 भोग बनायो, घरमा फूल बिछायो, चारैतिर रंगोली बनायो, द्वारमा सुन्दर चिन्हित कलश राख्यो, रंगोली बनायो, द्वारमा चोक पुरायो, सुन्दर सजायो, सब ठिक गर्यो। घडी हेर्न थाल्यो, गुरुजीको 2 बजेको भोजनको समय हो, गुरुदेव पक्का समयमा आउनुहुन्छ, निष्ठा छ, हृदय थियो, तयारी। घरभरिका व्यक्तिहरू, गाउँभरिका व्यक्तिहरू, आज फलानो ठाउँमा बस्ने सन्त यो घरमा आउँदै हुनुहुन्छ, पुरा गाउँले जम्मा भए, इष्टमित्र आएका थिए कि घरमा सन्तको दर्शन गर्न पाइयो। भिड थियो, 1:30 बज्यो, 1:45 बज्यो, गुरुजीको प्रतीक्षा छ, सुन्दर सजाएको छ। अचानक एउटा कुकुर आएर सिधा घरभित्र पस्न थाल्यो। त्यो रङ्गोली जुन सजाएको थियो त्यो रङ्गोली बिग्रिन थाल्यो। महाराज उसले रङ्गोली बिगार्दै गुरुजीलाई बिछाएको फुलमा कुचेर कुकुर घरभित्र पस्न खोज्यो। मान्छेले भगाउन खोजे, कुकुर गएन। कुकुरलाई छडीले प्रहार गरियो, कुकुर फर्केर गयो, रुँदै रुँदै कुकुर फर्केर गयो। गुरुजी आउनु भएन। 2 बज्यो, 2:30 बज्यो, 3 बज्यो, 3:30 बज्यो, 4 बज्यो। अब त्यो शिष्यलाई चिन्ता भयो, गुरुजी भोजन गर्न पनि आउनु भएन। 24 घण्टामा एक पटक भोजन लिने नियम थियो गुरुजीको। त उसले फटाफट पत्नीलाई भन्यो, टिपन प्याक गर, पक्कै पनि गुरुजीलाई केही कारण भयो होला। निष्ठा पाएको थियो, रिस उठेन गुरुजीप्रति, किनभने 30 वर्षको तप थियो, 30 वर्षको सेवाको अनुभव थियो। टिपन प्याक गर्यो, दौडेर गयो, गुरुजीको अगाडि टिपन राखिदियो। गुरुजीले भोजन गर्न सुरु गर्नुभयो। भोजन गर्नुभयो गुरुजीले। उसले गुरुजीलाई भन्यो, गुरुदेव हजुर आउनु भएन नि। गुरुदेवले आफ्नो कुर्ता अलिकति माथि तान्नु खिस्काउनु भयो र देखाउनु भयो, आएको त थिएँ, तेरो छडीको दाम हेर यहाँ। चेलाको होस उड्यो, गुरुदेव कुकुरको रूप बनाएर जानुभएको रहेछ। तैँले हानेको छडी होइन। चेलाले कुरा बुझ्यो।
गुरुदेव गल्ती भयो, भोलि पनि आउनु, भोलि आउनु होला, म स्वागत गर्छु। भोलि फेरि गाउँलेलाई बोलायो। 2 बजे गुरुदेवको आगमन हुन्छ। 11 बजेदेखि गाउँभरिका कुकुर जो आउँछ उसलाई स्वागत गर्न थाल्यो। बिचरा यही पो गुरुजी हो कि, चिन्ता भएन त। अब कुकुरले जे जे खान्छन् सब तयारी। हिजो गुरुदेव कुकुरको रूपमा आउनुभएको थियो। अब 1 बज्दा बज्दै 50वटा कुकुर भयो, सबलाई घरभित्र। कुन चाहिँ के थाहा कुन चाहिँ गुरुदेव हो, सब कुकुरलाई भोजन। जो कुकुर गाउँमा आउँछ कुकुरले पनि भन्यो वाह भाइ वाह, आज त गजब भयो, यस्तो भण्डारा, कुकुरको भण्डारा भोज, सब कुकुर प्रसन्न छन्। कुकुरलाई भोजन गराउँदै थियो। अब के थाहा कुन कुकुर गुरुजी हो, सबलाई सम्मान, सबलाई पूजा, सबलाई प्रणाम। यतिकैमा एउटा बुढो मान्छे छडी टेकेर आयो, भिखारी जस्तो गरिब रुग्ण अवस्थामा छडी लिएर घरभित्र पस्न खोज्यो। उता कुकुरमा गुरु देखिरहेको छ, भगायो छडी देखाएर, जाऊ जाऊ ए बुढा भित्र नपस। धक्का मार्यो, बुढा भुइँमा खसे, फर्केर गए, फर्केर गए। 4 बज्यो, गुरुजी कुन कुकुर हो चिन्न सकेन। चिन्ता भयो कि गुरुजीले खानुभयो कि खानु भएन। फेरि टिपन प्याक गर्यो, दौडेर गयो, गुरुदेव भोजन। गुरुजीले चावले एकदम आनन्दले भोजन गर्न थाल्नुभयो। उसलाई चिन्ता भयो, आज त 100वटा कुकुरलाई खुवाएको, गुरुजी पनि तिनै मध्ये कुनै हुनुहुन्थ्यो होला, यहाँ त गुरुजीले त एकदम भोको मान्छे जस्तो खाइरहनु भएको छ। त उसले हात जोड्यो, मैले गुरुदेव आज हजुर आउनु भएन र घरमा भोजन गर्नु भएन? गुरुजीले भन्नुभयो आएको त थिएँ, तिमीले धकेल्यौ, पछारी दियौ भुइँमा, हेर त डाम छ, शरीरको डाम देखाइदिनु भयो। आज गुरुदेव के को रूप बनाएर आउनुभएको रहेछ? त्यो बुढो गरिब रुग्ण भिखारीको रूप बनाएर आउनुभएको रहेछ। उसलाई पश्चाताप भयो, उसले बुझ्यो गुरुदेव मबाट गल्ती भयो, भोलि यो गल्ती हुनेवाला छैन। गयो फर्केर घर, भोलिपल्ट घर सजायो, गाउँले बोलायो, ध्यान दिएर सबले सुन्नुहोला, घर सजायो, गाउँले बोलायो, इष्टमित्र बोलायो, जो आउँदैछ उसको त्यही अनुसार सेवा गर्दैछ। आँगनमा कुकुरहरूको सेवा गरिरहेको छ, छतमा चराहरूको सेवा गरिरहेको छ, जे आउँछ उसको सेवा गरिरहेको छ। आज उसले कसैलाई भगाएन, कसैलाई लखेटेन, कसैलाई दुःख दिएन। जसलाई जुन ठाउँमा राखेर गर्नुपर्ने हो त्यो ठाउँमा राखेर गर्यो। र आज 2 बज्न नपाउँदै उसका गुरुदेव आफ्नो असली स्वरूपमा उसको घरमा पैदल हिँड्दै हिँड्दै आए, साष्टाङ्ग दण्डवत प्रणाम गर्यो। उसले कुरा बुझ्यो। गुरुदेवले भने, बेटा आज म आफ्नो रूपमा किन आएँ बुझिस्? गुरुदेव किन आउनुभयो? गुरुदेवले भने, आज तैँले प्रत्येक जीवमा मलाई देखिस्, अस्ति कुकुरमा मात्रै मलाई देखिस्, हिजो अस्ति मेरो रूपमा मात्रै मलाई देखिस्, हिजो कुकुरमा देखिस् त बुढोमा देखिनस्, तर आज तैँले प्रत्येक जीवमा मलाई देखिस्। चराको सेवा, कुकुरको सेवा, पशुको सेवा, पंक्षीको सेवा, मनुष्यको सेवा तैँले बुझिस्, म कुनै पनि रूपमा आउन सक्छु, तैँले सबको सेवा गरिस्, त्यसैले म आज आफ्नो असली रूपमा तेरो द्वारमा आएको छु। जुन मनुष्यले मान्छे भएर प्रत्येक जीवमा ईश्वर देखेर उनीहरूको ठाउँमा उनीहरूको सेवा गर्छ, त्यो मनुष्यको द्वारमा भगवान आउँछन् महाराज।